यो जुन बेम्पीको बारेमा हामी थोरै कुरा गरौँ आज है। यो जुन खाइगोको कोकास्केनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट टपिकमा पर्छ बेम्पी। बेम्पी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कब्जियत होइन, नेपालीमा भन्दाखेरि कब्जियत। नर्मल्ली चाहिँ अब दिशा चाहिँ ननिक्लिनु, शरीरबाट दिशा ननिक्लिनु है। जस्तो कि फुचु के हो भन्दाखेरि इचिनिचीमा चाहिँ इक्खाइ अथवा 2 दिनमा इक्खाइ, यो चाहिँ नर्मल हो। तर बेम्पी हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 3 दिनभन्दा बढी पनि ननिस्किने अथवा निस्किए पनि एकदमै त्यो जुन आनन्द नहुने, राम्रोसँग ननिस्किने, त्यो भनेको चाहिँ बेम्पी भयो। अब यसको पनि टाइप्स हेर्दाखेरि चाहिँ दुईवटा टाइप्सको छ है। एउटा चाहिँ छ किसिचसेई बेम्पी अनि किनौसेई बेम्पी। किसिचसेई बेम्पी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो किसिचसेई भन्ने आउने बित्तिकै चाहिँ कुनै पनि यो जुन आन्द्रासँग रिलेटेड बेउकीहरू होइन भनेर बुझ्दाखेरि हुन्छ। जस्तो कि के हुनसक्छ त, दाइचौ गान, यो जुन दाइचौ आन्द्राको क्यान्सर हुनसक्छ, यो जुन च्यौहेसोकु होइन, यो जुन आन्द्राहरूमा चाहिँ विभिन्न कारणहरूले गरेर बन्द हुने, अनि त्यो भएपछि आन्द्राहरूको फ्लो राम्रोसँग नभएपछि के हो त, खानेकुराहरू फ्लो राम्रो हुँदैन बन्द भएपछि। अनि युच्याकु भनेको पनि जुन अपरेसनहरू गर्दाखेरि आन्द्राहरू एक अर्कामा टाँसिन सक्छ होइन, त्यो हुँदाखेरि चाहिँ राम्रोसँग फ्लो हुँदैन होइन। यो के छ त, कुनै पनि च्याउसँग रिलेटेड बेउकीहरू आउने भने चाहिँ यो चाहिँ किसिचसेई बेम्पी भयो। त्यसै गरी अर्को छ किनौसेई बेम्पी। किनौसेई भनेको चाहिँ तिनवटा टाइप्सको छ होइन। जस्तो कि सिखानसेई बेम्पी। सिखानसेई बेम्पी भनेको चाहिँ यो जुन हाम्रो शरीरमा चाहिँ यो आन्द्राहरू खाइसकेपछि एउटा जेन्दो उन्दो भन्ने हुन्छ क्या, खाइसकेपछि अटोमेटिक यो तल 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 जान्छ नि, यो एउटा किरा जसरी यसरी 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 बिस्तारै यो तल तल जान्छ नि होइन, हो त्यो उन्दो भनेको चाहिँ जेन्दो उन्दो हो। त्यो चाहिँ विक हुँदै जानु है। उन्दो बुसोकुहरूको मान्छेमा चाहिँ धेरै देखा पर्छ है। यो यसको कारण चाहिँ के हो त, उन्दो बुसोकु भन्ने एउटा की पोइन्ट हो। यो चाहिँ के हो त, सिखानसे बेम्पी। उन्दो जसले गर्दैन उनीहरूलाई हुने चान्सेस के भयो त, सिखानसे बेम्पी। अर्को छ केइरेन्से बेम्पी। केइरेन्से बेम्पी भनेको चाहिँ के हो भन्दाखेरि स्टोरेज या जिरिचसिङ्के न मिदारे, जुन स्ट्रेसहरू होइन, एकदमै किन्चो, एकदमै स्ट्रेसहरूले गरेर पनि हुने बेम्पी भनेको चाहिँ यो केइरेन्से बेम्पी अथवा च्योगा केइरेन्से उगोकिगा फुकिसोकुनी नारु। यो केइरेन भनेको चाहिँ यो जुन अब काम्ने टाइपको त्यस्तो टाइपको एउटा मिनिङ हुन आउँछ होइन, पछि त्यसको पनि सेचुमे गरौँला। यो चाहिँ नर्मली स्ट्रेसहरूबाट, किन्चोहरू स्ट्रेसहरूबाट हुने चाहिँ केइरेन्से बेम्पी भनेर बुझ्नुभयो हुन्छ। अर्को छ चोकुचोसे बेम्पी। चोकुचो भनेको चाहिँ अब हाम्रो यो मलद्वारभन्दा ठ्याक्क माथिपट्टिको पार्ट भयो होइन, मलद्वारभन्दा ठ्याक्कै माथिपट्टिको पार्ट हो, त्यो पार्टमा चाहिँ जम्मा हुनु अथवा त्योभन्दा उता नजानु। जस्तो कि हामीले गामान गर्छ नि होइन, कहिलेकाहीँ हामीलाई लाज लागेर गामान गर्न सक्छ, अनेक रिजनहरू हुनसक्छ। गामान गरेर बेन हाइबेन नो गामाङ्गा ओइ हितो, जसले बढी गामान गर्छ त्यसलाई लाग्ने के हो त, चोकुचो सेही बेम्पी हुने चान्सेस हाई भयो। अनि बेन यो खान्जिनीको कुनाहरू, अब कौरेसिया हुँदै गएपछि के हुन्छ त, उनीहरूलाई बेई भनेको चाहिँ दिशा लाग्ने, त्यो जुन दिशा लाग्यो भनेर त्यो फिल गर्नुलाई चाहिँ बेई भन्छ होइन, त्यो चाहिँ खान्जिनीको कुनाहरू हुन्छ क्या है। त्यो हुँदाखेरि त के भयो त, बेन चाहिँ अब त्यो जुन ओसिडीको छेउमै आइसकेपछि आउँछ, आइपुग्दाखेरि पनि थाहा हुँदैन क्या है। हो त्यस्तो कारणहरूले निम्त्याउने बेम्पी भनेको चाहिँ के हो त, चोकुचौसे बेम्पी। हाई मिनासा, यो एकदमै इम्पोर्टेन्ट छ। अब यो बेम्पी हुन नदिनुको लागि चाहिँ के गर्नुपर्छ त, खाइगो योबौको बारेमा होइन, यो जुन बेम्पी योबौको बारेमा चाहिँ के गर्नुपर्छ त, तपाईँहरूले कमेन्ट गर्नु होला है। मिनासा इस्यनी गाम्बारीमा स्यौ।